दर्शकवृन्द, बरमायाको भाइले पढ्ने स्कुलमा अधिकांश विद्यार्थीको ड्रेस छैन, भएकाको च्यातिएको छ, फाटेको छ। यो सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, यो सत्य हो।
विष्णु त एउटा पात्र मात्रै हो। यहाँ भएको अधिकांश विद्यार्थीहरूको ड्रेसै छैन, भएकाहरूको नि च्यातिएको छ। हेर्नुहोस् न, यो बाबु जहिले सुकै यस्तै च्यातिएको कपडा लगाएर आउने, ड्रेस लगाएर आउने। यो आज त सिलाइदिनु भएछ, हेर्नु आज त सिलाइदिनु भएछ, त्यो यस्तै च्यातेको लगाएर आउने।
हो दर्शकवृन्द, हामीले केही दिन अगाडि बरमायाको भाइ विष्णु विश्वकर्माको भिडियो तपाईँमाझ प्रस्तुत गरेका थियौँ। भाइको ड्रेस च्यातिएको थियो, झोला फाटेको थियो।
यहाँ थुप्रै विद्यार्थीहरू, सयौँ विद्यार्थीहरू यहाँ जति पनि विद्यालयमा पढ्न आउनुहुन्छ, उहाँहरूको अवस्था यस्तो नाजुक छ सर। उहाँहरूलाई चाहिँ अब उहाँहरू विद्यालयमा आउने बेलामा भोकै आउने अवस्था छ। विद्यालय धेरै टाढा छ, त्यही फाटेको पनि नधोइकन आउनुहुन्छ। त्यो गर्दा हामी धोएर आऊ भन्नु छौँ।
ड्रेस यस्तो च्यातिएको लागेको छैन अरू र किन नौ, किन किन नौ त?
पैसा भएन त्यही भएर।
यस्तो माया अन्तका पाइन्छ, अब नयाँ ड्रेस लाइन्छ, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।
नाच हे नाच। हामी विष्णु भाइको पढाइ व्यवस्थापन गर्न यस स्कुलमा आउँदा अधिकांश विद्यार्थीको ड्रेस थिएन, ड्रेस भएकाको च्यातिएको थियो। हामी यस स्कुलको प्रिन्सिपललाई सोध्यौँ।
अब हाम्रो विद्यार्थीहरू सबै ड्रेस नलाएर आउने छ, किन भन्दाखेरि उनीहरूको आर्थिक अवस्था कमजोर छ। यो चाहिँ कसै कसैलाई एउटा हास्यास्पद हुनसक्छ, किन ड्रेस लगाएर आएनन् भन्ने अनुभव पनि हुनसक्छ। किन भन्दाखेरि हाम्रो चाहिँ यहाँ अभिभावकहरूको एकदमै आर्थिक अवस्था कमजोर पनि छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ड्रेस नलगाएर आउनुभएको छ। यसमा हामीलाई एउटा दुःखदायीको अवस्था पनि हो।
प्रिन्सिपल सरले भन्नुभयो, विष्णु त एउटा पात्र मात्रै हो, विष्णु जस्ता थुप्रै विद्यार्थी यहाँ च्यातिएको ड्रेस लगाउने छन्, ड्रेस नभएका छन्।
आर्थिक अवस्था नै छैन भने हामीले जबरजस्ती ड्रेस लगाएर आऊ भन्न त सकिएन क्या सर, किनभने उनीहरूको पीडा हामीले पनि महसुस गर्नु पर्यो।
हो दर्शकवृन्द, हामीले त्यो खबर थाहा पाइसकेपछि आज यस हिमशिखर आधारभूत विद्यालयका सम्पूर्ण विद्यार्थीको लागि ड्रेस सिलाउनको लागि हामी आज बागलुङको निसी खोलामा आएका छौँ। यस अर्थमा आएका छौँ कि रेडिमेड ड्रेस किन्यौँ, कसैलाई सानो हुने, कसैलाई ठुलो हुने। आज हामी सम्पूर्ण विद्यार्थीको नापो लिनेछौँ र केही दिनमै नयाँ ड्रेस हस्तान्तरण गर्नेछौँ। बाबु, के छ खबर?
हजुर दाइ, ठिकै छ।
नयाँ ड्रेस लगाएको छौ नि, पहिलाको सर्ट खै त?
हजुर, मै ठुलो भएर आइरहेको छु।
ठुलो भएर हो।
हजुर
र यसरी रेडिमेड किन्दाखेरि ठुलो सानो हुने भइसकेपछि आज हामी सबैको नापो लिनेछौँ र केही दिनमा ड्रेस तयार पार्नेछौँ। र यहाँको भिडियो हेरिसकेपछि काठमाडौँबाट एकजना सरले, मोहनजी त्यो स्कुलमा गएर सम्पूर्ण विद्यार्थीको लागि ड्रेस किनिदिनुहोस्, ब्याग किनिदिनुहोस्, पैसा म दिन्छु भन्ने कुरा गर्नुभयो। उहाँले मेरो नाम नभन्नु होला भन्ने कुरा गर्नुभएको छ। र आज हामी विष्णुले पढ्ने हिमशिखर आधारभूत विद्यालयमा आएका छौँ। यहाँ सम्पूर्ण विद्यार्थीको लागि आज हामी कपडा सिलाउनेछौँ। बाबु, के छ खबर?
हजुर दाइ, ठिकै छ।
अनि ड्रेस किन नलाएको सर्ट?
ठुलो भयो।
ठुलो भयो, जुत्ता खै त?
हुन्छ, पानी पर्न लाएर।
छ, किन नलाएको? पानी पर्न लाएर। ठिक छ, आज हामी फेरि तिम्रो स्कुलमा आयौँ र बाबुले च्यातिएको ड्रेस र फाटेको झोला बोकेर स्कुल आउँथे।
हुन्छ।
हामी ड्रेस किनिदियौँ र कक्षा 5 सम्म पढ्ने व्यवस्था पनि गरिदिएका छौँ। यता हुनुहुन्छ यस स्कुलको प्रधानाध्यापक विष्णु बहादुर घरती मगर सर, नमस्ते, आराम हुनुहुन्छ?
सर नमस्कार। हजुर आराम।
योभन्दा अगाडि आउँदा हजुर हुनुहुन्थेन, मिटिङ थियो है हजुर, किनकि बाबुले हामीले पढ्ने व्यवस्था गरेर गएका थियौँ।
हजुर हजुर, म पर मिटिङमा थिएँ सर।
त्यो बेला पनि हामी देखेका थियौँ कि यहाँ थुप्रैको ड्रेस च्यातिएको थियो, झोला फाटेको थियो।
हो सर। हजुर
अब विष्णु त एउटा पात्र मात्र हुन् भन्ने कुरा गर्नुभयो, खास सर यस स्कुल के हो भन्दैन न?
हजुर, विशेष गरेर नेपाल अपडेटबाट खटिनुहुने सम्पूर्ण पत्रकार परिवारलाई म यो विद्यालय परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रो छात्र विष्णु विश्वकर्माको भिडियो गराउनु भएको र त्यो भिडियो मार्फत थुप्रै सहयोगी दाताहरूले सहयोग गरेको आधारमा आज हाम्रो सम्पूर्ण विष्णु जस्तै थुप्रै विद्यार्थी छात्र छात्राहरूलाई ड्रेस सिलाउने भनेर तपाईँहरू आइदिनु भएको छ। तपाईँहरूलाई हाम्रो विद्यालय परिवारबाट विशेष आभार प्रकट गर्न चाहन्छौँ।
जस्तो सर विष्णुले च्यातिएको ड्रेस लगाउँथे, फाटेको झोला बोक्थे, खास त्यो साँच्ची के हो कि सर के हो यो?
हजुर, एकदमै साँच्चीकै हो सर, यथार्थ नै हो सर। किनभने हाम्रो यो अलिकति अहिलेको मध्यपहाडी लोकमार्गले चाहिँ छोएर अलिकति यातायात सुविधा भइरहेको छ, नत्र भने हामीले चाहिँ यहाँ 6 महिना खान पनि पुग्दैन सर। हामीले चाहिँ यहाँको चाहिँ अभिभावकहरूले आफ्नो परिवारलाई पालन पोषण गर्नको लागि, आफ्नो चाहिँ बालबच्चालाई शिक्षा दीक्षा दिनुको लागि यहाँको जनसङ्ख्या, यहाँको चाहिँ अभिभावकहरूलाई एकदमै गाह्रो परिरहेको हुन्छ सर। किन भन्दाखेरि उनीहरूले 6 महिनासम्म खाने पुग्दैन सर, जम्मा चाहिँ 3-4 महिनाको लागि खाने पुग्छ।
यस्तो छ। अनि अहिले पनि धेरैले ड्रेस च्यातिएको लगाएर आएका छन् होइन बाबु?
अनि के खाने के लाउने अवस्था सिर्जना हुन्छ। अहिले पनि धेरै जसो चाहिँ हाम्रो चाहिँ छात्र छात्राहरू चाहिँ ड्रेस च्यातिएर आउनुभएको छ।
यहाँ त
अवस्था यस्तो छ। त्यस कारणले गर्दाखेरि हाम्रो विष्णु विकको भिडियो उ गरेर सामाजिक सञ्जालमा जुन उ गरेर गर्नुभयो, तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा हालिदिनु भयो।
कस्तो हेर्नुहोस् न, अब यो बाबुको ड्रेस च्यातिएको छ।
त्यही सामाजिक सञ्जालको माध्यमबाट चाहिँ थुप्रै सहयोगीदाताहरूले चाहिँ हाम्रो विद्यालयको छात्र छात्रालाई पनि सहयोग गर्ने सहयोग जुटिसकेको रहेछ। उहाँहरूलाई पनि म विशेष गरेर स्कुलको परिवारकोबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु।
जस्तो अहिले छ तत्काल यहाँको विद्यार्थीलाई ड्रेस आवश्यक छ कि छैन?
एकदमै आवश्यक छ सर, किनभने हाम्रो अभिभावकज्यूहरूले हाम्रो विद्यार्थीहरूलाई ड्रेस नै किन्न नसक्ने अवस्था छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि हामीले अब ड्रेस लाएर आऊ बाबु नानी हो भन्दा पनि उहाँहरूले ड्रेस नलाउने र लाएर नआउने अवस्था छ। हेर्नुहोस् के गर्ने भने उहाँहरूको आर्थिक अवस्था नै छैन भने हामीले जबरजस्ती ड्रेस लाएर आऊ भन्न त सकिएन क्या सर, किनभने उनीहरूको पीडा हामीले पनि महसुस गर्नु पर्यो।
जस्तो यत्तिकै आउँछन् स्कुलमा है सर।
हजुर, यस यत्तिकै आउँछ सम्झन चाहे सरकारी
जस्तो यो स्कुल त सरकारी हो सर, कस्तो पालिकाबाट होइन स्थानीय प्रदेश केन्द्रबाट केही बजेट छुट्टिँदैन सर यहाँ?
छुट्दैन सर। हामीलाई चाहिँ अब बजेट त्यसरी छुट्दैन सर। हाम्रो चाहिँ भौतिक संरचनाहरू अझै चाहिँ पुरा भइसकेका छैनन्। हाम्रो भौतिक संरचना अहिले भर्खर यो चाहिँ प्लास्टर गरेर पेन्ट गरेका छौँ सर। अझै हामीलाई पनि कोठाहरू अपुग छन्, हामीले चाहिँ अझै चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ।
ठिक छ, आज हामी कति विद्यार्थीलाई ड्रेस नाप्छौँ सर खास?
ए बाल विकासमा 6 जना सर, कक्षा 1मा 7 जना अनि कक्षा 2मा 11 जना सर।
हजुर हजुर
यसै गरी कक्षा 3मा छ 11 जना अनि कक्षा 4मा छ 10 जना अनि कक्षा 5मा 9 जना गरेर चाहिँ जम्मा हाम्रो विद्यार्थी छात्र छात्रा 54 जना छन् सर।
हजुर हजुर, सबैलाई ड्रेस नाप्छौँ।
सबैलाई ड्रेस नाप्छौँ सर आज।
ठिक छ, हामी पहिला सर ड्रेस नापौँ किनकि पानी पर्न लागेको छ, त्यसपछि हामी फेरि कुरा गरौँला है।
हजुर एकदमै।
र दर्शकवृन्द, बरमायाको भाइको भिडियो हेरिसकेपछि र यस स्कुलका सम्पूर्ण विद्यार्थीको ड्रेस च्यातिएको छ, ड्रेस छैन भन्ने खबर थाहा पाइसकेपछि काठमाडौँबाट एकजना सरले, सर म कति लाग्छ पैसा पठाउँछु, जानुहोस् ड्रेस नाप्नुहोस्, ड्रेस सिलाउनुहोस् भन्ने कुरा गर्नुभएको छ।
हस् सर, हस्, thank you.
उहाँले मेरो नाम नभन्नुहोला, काठमाडौँबाट एकजना दाइले पठाउनु भएको भन्ने कुरा राख्नुभएको छ। र हामी अब यता बाल विकासबाट सुरु गर्छौँ है सर। ल, यो बाल विकासमा 1 2 3 4 5 6 जना विद्यार्थी हुनुहुन्छ।
हस् सर, हस्। हजुर,
तिम्रो नाम के हो?
हेलो।
अनु। तिम्रो ड्रेस छ कि छैन?
छैन।
छैन। ल अब यता ड्रेस नाप्ने है। यता दाइ आउनुभएको छ बुर्तिबाङबाट। हजुरको नाम?
मेरो नाम विष्णु परियार।
हाम्रो टेलर बुर्तिबाङबाट आउनु भएको छ है। ठिक छ, एकदम सहयोग गर्नुभएको छ। दर्शकवृन्द, हामी सम्पूर्ण विद्यार्थीको लागि कपडा नाप्दैछौँ, किनकि रेडिमेड किन्दाखेरि कसैलाई ठुलो हुने कसैलाई सानो हुने भइसकेपछि आज दाइ आउनु भएको छ बुर्तिबाङबाट, यहीँ कपडा नाप्ने र एक हप्तामा टक्कसँग नयाँ कपडा हामीले हस्तान्तरण गर्नेछौँ। तिम्रो नाम के हो?
कराएर बोल्न नानु।
समीक्षा। तिम्रो ड्रेस छ कि छैन?
समीक्षा,
छैन। ल जाऊ। तिम्रो नाम के हो नि?
लीला।
लीला।
हजुर।
तिम्रो ड्रेस छ कि छैन?
छैन।
छैन। कतिमा पढ्छौ?
कखरामा। कखरामा।
कखडाबार बाल विकासमा आइन? ए ल तिमी पनि जाऊ है। ल तिम्रो नाम के हो?
आशिष।
आशिष। ड्रेस छैन?
छैन।
ल तिमी पनि जाऊ है। ल सिलाउने। आऊ। अह कति राम्री नानी। तिम्रो नाम के हो?
जेनिना। जेनिना।
चनिना?
सलिना,
सलिना। ड्रेस छ कि छैन?
छैन।
छैन। ल तिमी पनि ड्रेस छाप्ने। ल यिनको त ड्रेस रहेछ के रे, च्यातिएछ है।
चाहना।
यो च्यात्यो ड्रेस के गर्दा च्यात्यो? तिम्रो नाम के हो?
जाह्नवीका।
चाहना बिक्का। ल तिमी पनि ड्रेस लाउने है। ल तिम्रो नाम के हो?
एलिसा।
इरिसा। तिम्रो ड्रेस छ कि छैन? छैन। हेर त यो मोबाइल नुहाउनु पर्छ नि नानु है। तिमी कतिमा पढ्छौ?
एकमा।
एकमा। तिम्रो नाम के हो?
आरती विक।
आरती विक। ड्रेस छ कि छैन?
छैन।
छैन। ल तिम्रो नाप्ने। ल तिमी आऊ। ल तिमी आऊ, आऊ आऊ तिमी आऊ आऊ। तिम्रो नाम के हो?
निरा।
हो तिम्रो ड्रेस छ कि छैन?
छैन।
ल आऊ आऊ। तिम्रो नाम के हो?
राजकुमारी विक।
राजकुमारी विक। तिम्रो ड्रेस छ कि छैन?
छैन।
छैन। ल यता नाप्ने है। ल तिमी आऊ। ल तिम्रो नाम के हो नानु?
उनिसा बुढा मगर।
तिम्रो ड्रेस छ कि छैन? छैन? ए ल, तिम्रो नाम के हो?
कमला।
कमला। कतिमा पढ्छौ?
दुईमा।
दुईमा। ड्रेस यस्तो च्यातिको लागेको छैन अरू र? किन नौ? किन किन नौ त?
पैसा भएन त्यही भएर।
ल अब नयाँ ड्रेस लगाउने है। तिम्रो नाम के हो?
कुमारी।
घिउकुमारी?
कुमारी।
के अरे?
तिलकुमारी।
तिलकुमारी। ए कतिमा पढ्छौ?
दुईमा।
दुईमा। ड्रेस छैन तिम्रो?
हजुर।
किन नकिनेको?
पैसा नभएर।
घरमा को को हुनुहुन्छ र?
बाबा, मम्मी, दिदी, दाइ अनि हजुर।
अनि ड्रेस किन्दैन भनेनौ? ड्रेस किन्दैन भनेनौ?
हजुर।
किन किन्नु भएन त?
पैसा नभएर।
ए ल, अब आज ड्रेस लगाउने है। च्यातिएको लगाएर आएको छौ। यसरी सबै विद्यार्थी नै च्यातिएको ड्रेस लगाएर आएका छन्। ल आऊ तिमी आऊ, तिमी आऊ ल। ए यहाँ आऊ ल। ल तिम्रो नाम के हो?
इमरान। इमरान।
इमरान। ड्रेस छ कि छैन तिम्रो? सधैँ यस्तै आउँछौ?
यहाँ थुप्रै विद्यार्थीहरू, सयौँ विद्यार्थीहरू यहाँ जति पनि विद्यालयमा पढ्न आउनुहुन्छ, उहाँहरूको अवस्था यस्तो नाजुक छ सर। उहाँहरूलाई चाहिँ अब उहाँहरू विद्यालयमा आउने बेला भोकै आउने अवस्था छ। विद्यालय धेरै टाढा छ, घर धेरै धेरै पर छ, उहाँहरूको अवस्था नाजुक छ। उहाँहरू भोकै पनि आउनु सक्नुहुन्छ। 11 बजे आउँदाखेरि हामीले भन्छौँ तिमीहरू चाँडै आओ भनेर भन्छौँ, तर हामी हिँड्न सक्दैनौँ सर भन्नुहुन्छ। अनि ठिकै छ, अब ठिकै छ, तपाईँहरू 11 बजे तिमीहरू आइसके पनि हामीले चाहिँ स्वीकार गर्छौँ भनेर बिहान चाहिँ चाँडै खाना पकाउन भन्नु बाबाहरूलाई, अनि खाना खाएर विद्यालयमा 10 बजे आउनुपर्छ भनेर हामी सधैँभरि आग्रह गरिरहेका।
ए आउँदा पनि ढिला 11 बजे पनि, किनकि टाढा छ स्कुल।
11 बजे आउनु टाढा भएको कारणले उहाँहरू चाहिँ विद्यालयको टाइममा आउन सक्नुहुन्न सर। अनि त्यो भएको हुनाले तपाईँहरूलाई ड्रेस लगाएर आउनु भन्ने हाम्रो गरिबीको कारणले ड्रेस लगाएर आउने छैन सर। उहाँहरू त्यही फाटेको पनि नधोइकन आउनुहुन्छ, त्यो गर्दा हामी धोएर आऊ भन्नु छौँ। अनि हाम्रो त्यो सबै कुराहरू चाहिँ ड्रेस लगाएर आउने, सफा लगाएर आउने अवस्था छैन सर। के कारण छ भने सबै गरिबी कारण छ। अब उहाँहरूको घरमा खाने खर्च छैन, तरकारी छैन, अब भुटुन छैन, त्यो भएको हुनाले समस्याका कारणले उहाँहरू अबेला आउने, ड्रेस नलाउने त्यो अवस्था छ सर।
आज सबै विद्यार्थीलाई हामीले ड्रेस नाप्दैछौँ, सिलाउँदैछौँ।
हाम्रो हजुरहरूले आएर चाहिँ विद्यालयलाई चाहिँ यस्तो सबै ड्रेस दिन्छौँ भनेको हुनाले हामी धेरै तपाईँहरूप्रति हामी एकदम आग्रह र अनुरोध गर्छौँ, तपाईँहरूले दिनुभयो भने हाम्रो विद्यालय राम्रो होला, एकदम झलझल बोल्ला भन्ने हामी आशा प्रतीक्षामा छौँ सर।
हस्, धन्यवाद सर, thank you sir.
त्यति मात्रै हाम्रो।
हस्, आशा पनि रहेछ नि त यहाँ त। हामीलाई चिन्यौ?
चिनी।
को त हामी?
दादा हो।
दादाहरू हो। ड्रेस तिम्रो च्यातिएको थियो?
हजुर।
ल अब ड्रेस नयाँ लगाउने है।
हुन्छ।
ल बाबु चाहिँ किरण, हामीले उसलाई योभन्दा अगाडि पनि सहयोग गरेका थियौँ। बाबुको चाहिँ आमाको मृत्यु भयो, बुबा बेपत्ता हुनुहुन्छ, वृद्ध बुबाले पाल्दै आउनुभएको छ। अनि दाइले चाहिँ नपढिकन भाइलाई पढाउँदै आएका छन्। तिम्रो ड्रेस छैन?
हजुर,
ल दाइ कहाँ छन्?
दाइ खै त थाहा छैन।
अब विष्णुको पालो आयो फेरि, अस्ति पनि सिलाएको फेरि सिलाउने है। ल ऊ चाहिँ बरमायाको भाइ, खास यहाँ सहयोग आउनुमा उसको ठुलो हात छ, किनकि उसको दिदी बरमायाले अरूकोमा काम गर्दै आफूले नपढिकन भाइलाई पढाउने र बुवाको उपचार गर्दै आइरहेकी थिइन्। अनि अस्ति ल्याएको ड्रेस रेडिमेड ल्याएको ठिक्क भएन है।
हजुर।
अनि घरमा हामी आउने कि नआउने? अब कहिले आने?
आने। भोलि।
भोलि आने? ल ड्रेस नाप्ने। ल यता नानी छन्, यिनी दर्पण दिदीको छोरी हो। उनको बाबाको चाहिँ हेर्सा गुमाउने टिप्ने क्रममा मृत्यु भएको थियो, आमा माइतमा बस्नुभएको छ। मम्मी खै घरमा के गर्दै हुनुहुन्छ?
घरमा छ। बस्नु भएको छ।
बस्नु भएको छ। ल हात के भएको तिम्रो?
भाँचेको।
के भएर भाँच्यो?
सुनचाला खाना लाग्छ।
हँ,
सुनचाला खाना लाग्छ।
खाना बोक्दाखेरि? ल अब तिमीले पनि नाप्ने है। ल तिमीले पनि यही पढ्छौ? तिमी त अस्ति नै हाम्रो भेट भएको थियो है, तिमीले गीत गाइथ्यौ है।
मैले गीत गाइनँ, अनिसा दिदीले गीत गाउनुभयो।
को हो नि भन्ने?
अनिसा दिदी भन्ने बरमायाको साथी।
तिमीले पनि त गाएको त्यहाँ तलतिर? ए म बिर्सिन्छु खुब। ल के गाएको थियो? तिमीले पनि गाएको थियो यहाँ। ल दुइटा सँगै गाएको थियो गीत। ल एउटा गीत सुनाउ न मलाई। ल
कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, गरिबको लागि के दुःख पाउनुभयो, छेको सानो अग्लो डाँडाले मन बुझाउनु आफ्नै गाउँ हेरेर, छेको सानो अग्लो डाँडाले।
अहे ल कस्तो मिठो गाएको। ल अब ल नाप्ने। ल तिम्रो पालो छ अब यहाँ नाप्ने। सर गीत पनि गाउँदो रहेछन् है,
असाध्यै गाउँछन् के सर, किन नगाउने, एकदम सिकाएको छौँ सर।
त्यो सबै सिकाउनु भएको छ।
अब यहाँ गरिबको कारणले मात्रै ड्रेस यानतान खानापिनाको समस्या हो, नत्र सबै यहाँ जान्ने त एकदम असाध्यै कलाकारहरू छन् त सरहरू, सर नानीहरू त।
तिम्रो नाम के हो?
शान्त घरती मगर।
शान्त घरती मगर। नाम पनि शान्त, मान्छे शान्त रहेछ, गमक्क परेर ढाका भिलाएर आएको छ है, शान्त रहेछ नि त। ल यता अर्को नानी आएकी छन्।
ल ल, तिम्रो नाम के हो?
आशा।
आशा। ल अब नाप्ने है, ड्रेस च्यातिएको लगाएर आएको रहेछौ, अब ड्रेस नयाँ लाउने है। ल अर्को बाबु आएको छन्, तिम्रो नाम के हो?
बमलाल।
बमलाल। हेर त ट्र्याक च्यातिएछ के रे?
हजुर।
ए ड्रेस छैन? अनि तिमी त मिठो गीत गाउँछौ अरे सरले भन्नुभएको हो?
अलिअलि।
एउटा सुनाउँ न खै। ल
मेरो साथीलाई बोलाएर आउँछु।
ल आऊ जाऊ। अब अर्को साथी लिन गएका छन् गीत गाउनको लागि। हजुर गीत राम्रो गाउँछन्?
टेकबहादुर विकाससँग गाउँछ, असाध्यै असाध्यै राम्रो गाउँछ सर उनी।
ए ल, तिम्रो नाम के हो?
दुई साथी मिलेर यति मिठो गाउँछ कि अब
टेकबहादुर विक।
टेकबहादुर। ल गीत गाऊ ल।
चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
हे भित्रै मन फेर्दिन, भित्रै मन फेर्दिन,
2-4 वर्ष कसैलाई हेर्दिन, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ। ए भेटौ भने बाटोमा जङ्गल छ, बाटोमा जङ्गल छ, त्यता के छ यता त मङ्गल छ, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
अब ल
ए घर मेरो स्याउलाले बारेको, रक्सी मिठो सालीले पारेको, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
ए गाने गाने
अब हामीले नयाँ ड्रेस लाने, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
ल यता नाप्न आऊ, ल नाप्न आऊ, ल तिम्रो पालो आयो, यता नाप्ने। तिमी पनि आऊ नाप्न ल। तिम्रो नाम के हो?
सन्देश।
सन्देश। अनि च्यातिएको ड्रेस लगाएर आएको छौ, अरू छैन कपडा? यो किन ढाकेको देखा त खै, हेर त बिचरा टाँक पनि छैन है। कपडा नाप्यौ?
हजुर।
अब नयाँ कपडा लगाउने है।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी विष्णुले पढ्ने स्कुल हिमशिखर आधारभूत विद्यालयमा आएका छौँ।
त।
हामीसँग हुनुहुन्छ धनकुमारी पुन म्याडम। योभन्दा अगाडि हामी विष्णुको लागि यहाँ पढाइ जिम्मा लगाउन आउँदाखेरि उहाँसँग कुराकानी भएको थियो। विष्णु मात्र होइन सर, यहाँ थुप्रै विद्यार्थीहरूको ड्रेस च्यातिएको छ, झोला फाटेको छ, ड्रेस लगाउँदैनन् भन्ने कुरा गर्नुभएको थियो। म्याडम नमस्ते। हामी त फेरि आयौँ, तपाईँले भन्नुभएको थियो अब आउँदाखेरि ड्रेस ल्याउनु होला भन्नुभएको थियो, लिएर आयौँ आज।
नमस्कार सर। हजुर हजुर, हामी एकदमै खुसी छौँ सर, सबैजना तपाईँहरूले ड्रेस लिएर आइदिनु भयो, हामी एकदमै खुसी छौँ। हेर्नुहोस् अब 20।
कस्तो यो बाबुको पुरै ड्रेस च्यातिएको थियो है, पछाडि फाटेको थियो, अहिले त यो बाबु ठिक भयो।
हजुर हजुर,
यस्ता अरू थुप्रा हुनुहुन्छ है?
विष्णु जस्तै त हेर्नुहोस् न, यो बाबु जहिले सुकै यस्तै च्यातेको कपडा लगाएर आउने, ड्रेस लगाएर आउने। यो आज त सिलाइदिनु भएछ, हेर्नु आज त सिलाइदिनु भएछ, त्यो यस्तै च्यातेको लगाएर आउने।
ए
अनि यो भाइ, यो बाबु पनि अब यो चाहिँ माथि स्कुलबाट अहिले यहाँ आएको नि यो बाबु, यो ड्रेस चाहिँ माथिको स्कुलले दिनुभएको हो क्या।
च्यातिएको, ए अर्को स्कुलको लाएर यहाँ आएका छन् है, टाँक पनि छैन है बिचरा।
हजुर हेर्नुहोस् तपाईँहरूले
अनि यो
सबै यस्तै हो। अनि यिनी नानी चाहिँ त्यही मैले ल्याइदिएको हाइनेक लगाएर आउने, सधैँ त्यही लगाएर आउँथ्यो। अस्ति भिडियो बनाइदेखाएर लजाइछिन् कि के हो, कि धोएर राख्यौ त्यो, कि धोएर राखेछौ हाइनेक?
जे होस् अहिले विष्णुले गर्दाखेरि सबै विद्यार्थीले नयाँ ड्रेस लगाउने भए, के भन्नुहुन्छ, कति खुसी हुनुहुन्छ आज?
हजुर हजुर, तपाईँ एकदमै खुसी छु। अब भन्नुहुन्छ उहाँहरूले, कसैले त राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ। अब यहाँ आएर वास्तविक बुझाएपछि बल्ल थाहा हुन्छ यहाँको विद्यार्थीहरूको अवस्था कस्तो छ भन्ने कुरा त यहाँ आएर अनुभव गरेपछि बल्ल थाहा हुन्छ। हेर्नुहोस् यो सबै उस्तै के सर, एकजना होइन दुईजना होइन, अब कसले कसलाई सहयोग गर्ने, कसले कसलाई सहयोग गर्ने, सबै उस्तै हुनुहुन्छ सबै।
हुन्छ म्याम, धन्यवाद। दर्शकवृन्द, हाम्रो टेलर बुर्तिबाङबाट दाइले असाध्यै व्यस्त हुँदा पनि हामीले भनेपछि नकार्न सक्नु भएन र यहाँसम्म आउनुभयो, दुःख पनि पाउनुभयो, सबै नाप्नुभयो दाइ।
हजुर एकदमै।
कतिजना नाप्नुभयो?
मैले लगभग हजुरको 53 जनाको विद्यार्थीको ड्रेसहरू नापेँ।
हजुर, कस्तो कस्तो नाप्नुभयो, कस्तो कस्तो देख्नुभयो?
कस्तो देख्नु अब धेरै जस्तो विद्यार्थीको चाहिँ अब हजुरको ड्रेसै छैन होइन।
हजुर,
अब कतिपयले दुई चारजनाले लगाउनु भएको रहेछ, त्यसमा पनि कसैको फाटेको, कसैको अब चेतिएको, कसैको अब छोटो, कसैको ठुलो, कसैको अब सानो ठुलो त्यस्तै रहेछ सर।
च्यातिएको है। खास हामी रेडिमेड ल्याउने सल्लाह गरेका थियौँ, तर रेडिमेड ल्याउँदाखेरि जस्तो विष्णुकै कुरा गर्ने भने बाहिर यहाँ आउँदा विष्णु बाबु जस्तो हामीलाई योभन्दा अगाडि ल्याएका थियौँ, हेर्नुहोस् न यो ठुलो भएछ होइन, राम्रो देखिएन नि त, त्यसपछि हामीले तपाईँलाई सल्लाह गऱ्यौँ र सिलाएरै दिने भन्ने सल्लाह भयो।
हजुर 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 एकदम हजुर हजुर हजुर।
अब कति दिनमा हामी पाउँछौँ यो?
अब हजुरको लगभग हजुरले अब लगभग 5 दिनभित्रमा पाउनुहुन्छ।
ल, हामी 5 दिनमा ड्रेस पाउँछौँ। हस्, धन्यवाद दाइ है, हस्, thank you दाइ।
हवस्, नमस्कार।
सर, अब ड्रेस पनि नापियो है, अब 5 दिनभित्रमा ड्रेस बन्छ भन्ने कुरा गर्नुभयो, लिएर पनि आउँछौँ। अब यसरी सधैँ तपाईँको रेडिमेड ड्रेस आउँथे, अब हामीले यो पहिलोपल्ट नै होला यसरी स्कुलमा नापेर पछि ल्याएको है।
एकदमै सर, पछि अहिले नै हो सर, हाम्रो नापेर चाहिँ लुगा सिलाएको अहिले नै हो सर।
यो भएपछि कपडा राम्रो पनि पर्ने र फिटिङ पनि हुने है।
राम्रो पनि भन्ने अनि फिटिङ पनि हुने, अब चाहिँ सबैलाई चाहिँ अब ठ्याक्कै चाहिँ नाप अनुसार हुने हो सर आफ्नो चाहिँ।
जस्तो यहाँ अधिकांश विद्यार्थीको ड्रेस छैन, भएकाको च्यातिएको छ, फाटेको छ सर, खास किन यस्तो छ यहाँ?
हजुर एकदमै। यो चाहिँ आर्थिक अवस्था कमजोर नै हो सर, सबभन्दा त हाम्रो अभिभावकहरूको आर्थिक अवस्था कमजोर छ। उहाँहरूले चाहिँ अब आफ्नो चाहिँ बाबु नानीहरूलाई ड्रेस सिलाउन सक्नु भएको छैन, समस्या त्यही नै हो सर।
दर्शकवृन्द, ड्रेस त खास अनिवार्य हो, लगाउनै पर्छ, तर पनि ड्रेस लगाएर आऊ भन्दा विद्यार्थी नआउने हुन् कि भन्ने लगाइसकेपछि सरले आऊ स्कुल शिक्षा ल्याऊ आऊ भन्नुभएको छ। कोही ड्रेसमा आएका छन् त कोही ड्रेस नलगाइकन आएका छन्। जस्तो अनिवार्य ड्रेस भन्दा अभिभावकले के भन्नुहुन्छ?
अब अभिभावकले अब ड्रेस चाहिँ अब किन्न सकिन्न के अरे, अब त्यस्तै आउँछन् कि पढ्ने त हो के अरे भन्ने हुन्छ उहाँहरूले चाहिँ। अब पढेपछि शिक्षा आर्जन गरे त भइहाल्यो, किन ड्रेसै लाउनुपर्छ र भन्नुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ स्कुलको सिस्टममा चाहिँ लानुपर्छ, सबैले ड्रेसमा ल्याएपछि चटक्क चाहिँ विद्यार्थी हुन् भन्ने पनि चाहिँ पहिचान हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले आफ्नो चाहिँ नानी बाबुहरूलाई चाहिँ ड्रेसमा पठाउनुपर्छ है भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, अरे के शिक्षा तपाईँहरूले खुरखुर पढाउनुहोस् त भइहाल्यो, किन ड्रेस चाहियो भन्ने कुराहरू।
जस्तो यो सुन्दा पनि अचम्म लाग्छ कि अब एउटा स्कुलमा पढ्ने विद्यार्थीमा ड्रेस छैन, भए पनि च्यातिएको छ, फाटेको छ, यो धेरैलाई विश्वास पनि लाग्न सक्छ है।
एकदमै हजुर सर, लाग्छ सर। यो त किन अब चाहिँ त्यो किन ड्रेस बिना किन पढाइराखेका छन् भन्ने अनुभव पनि लाग्ने भयो कसै कसैलाई। यहाँको चाहिँ घटना परिघटना नजान्ने थाहा नहुने मान्छेलाई त देखेपछि मात्र, यहाँको चाहिँ अनुभव गरेपछि मात्रै थाहा हुने हो सर, होइन?
देखेपछि बल्ल थाहा हुन्छ।
न त टाढा टाढाबाट जस्तै कि सामाजिक सञ्जालमा देख्ने मान्छेले त किन त्यसो गरिराखेका होला नि त्यहाँ भन्ने पनि हुनसक्छ सर। अब सबै परिवेश एकनासो हुँदैन नि सर। त्यस कारणले गर्दाखेरि आज हाम्रो तपाईँहरूले चाहिँ हाम्रो नेपाल अपडेटबाट तपाईँहरूले हामीलाई हाम्रो विष्णु बाबुको चाहिँ भिडियो उ गरेर सामाजिक सञ्जालमा राखेर र सहयोग जुटेको छ। त्यो सहयोग मार्फत तपाईँहरूले हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई ड्रेस उपलब्ध गराउने गर्नुभएको छ। तपाईँहरूको टिम लगायत तपाईँहरूलाई सहयोग गर्ने सहयोगदाताहरूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी उहाँहरूको अझ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र चाहिँ हामी यति ड्रेस पाइसके पनि हामी पनि हाम्रो परिवार पनि असाध्यै खुसी छ। अब हाम्रो विद्यार्थी ड्रेसमा आइसकेपछि हामीलाई पनि खुसी महसुस भएको छ। अबदेखि हामी विद्यार्थी नानी बाबुहरूलाई चाहिँ अब शिक्षामा चाहिँ अब चाहिँ हामीले चाहिँ दिने सक्ने चाहिँ हाम्रो चाहिँ शैक्षिक क्रियाकलापहरू चाहिँ अब निरन्तर गराउने बाचा गर्दै।
हजुरलाई पनि मेरा विद्यार्थीहरू चिटिक्क परेर आउनु, सफा सुग्घर भएर आउनु, ड्रेस लगाउनु भन्ने त हुन्छ होला नि।
हो एकदमै सर, एकदमै सर। मेरो विद्यार्थीहरू चित्तिकै भएर आउन्, एकदमै ज्ञानी हुन् र चाहिँ एकदमै चाहिँ उनीहरूले चाहिँ भविष्यमा देशको कर्णधार बनुन् भन्ने नै हाम्रो उद्देश्य हो सर शिक्षकहरूको। त्यहाँ बाहेक अरू विकल्प केही हुँदैन सर।
ठिक छ सर, अब असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, हामी एक हप्तापछि फेरि आउनेछौँ। दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलाको हिमशिखर आधारभूत विद्यालयमा आएका छौँ। आज हामी 53 जना विद्यार्थीको ड्रेस नापेका छौँ र हामी एक हप्तामा ड्रेस लिएर आउनेछौँ। यो सम्पूर्ण सहयोग गर्नुहुने काठमाडौँको एकजना दाई, उहाँले मेरो नाम नभन्नुहोला, सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, thank you sir.
Thank you sir.